झिँगेदाउ–२ झिँगेदाउ–१ को सफलता पछिको प्रयास हो। हामीले सेकेन्ड सिरिज पनि ल्याउँछौँ। जसरी दर्शकहरूले एकदमै झिँगेदाउ–१लाई जति माया गर्नुभएको थियो, आशा छ त्योभन्दा राम्रो र बढी माया गर्नुहुन्छ भन्ने आशाका साथ हामीले चलचित्र आज मङ्सिर 2082 साल मङ्सिर 22 गतेबाट सुटिङ शुभारम्भ गरेका छौँ पनौतीबाट। र चलचित्रको निर्माणमा कपनगढी सिनेमा र फिल्म क्रू नेपालको निर्माता रहनेछ। र चलचित्र 60 दिन सुटिङ गरिनेछ र बजेट 3.5 करोडभन्दा माथि हामीले इस्टिमेट गरेका छौँ। र सुटिङ चाहिँ पनौती, काठमाडौँ, बनेपा, ललितपुर, भक्तपुर, साँखु, दामन, टिस्टुङ, पालुङ, चितलाङ, दोलखा, बन्दीपुर र देवघाट र तनहुँका विभिन्न ठाउँहरू गर्ने हाम्रो योजना छ। र सुटिङको अहिले प्राविधिक कन्ट्याक्ट 60 दिनको रहेको छ। झिँगेदाउ–१लाई माया गर्नुभएको छ, त्योभन्दा बढी माया पाउनको लागि मैले उहाँहरूलाई निराश नहुन एकदमै त्यो खालको उत्पादन मैले प्रस्तुत गर्नुपर्ने छ र एकदमै हामीले मिहिनेत गरेका छौँ। र जुन विषयवस्तु कथा बनेको छ त्यो सशक्त छ भन्ने हामीले आशा लिएका छौँ। दर्शकहरूले अत्याधिक मन पराउनु हुने हर प्रयास हामीले मेकिङमा पनि गरेका छौँ। सिनेमा प्राविधिक रूपमा पनि उच्च रहने हामीले आशा लिएका छौँ। र यसलाई चाहिँ हामीले आजभन्दा 50-60 वर्ष पहिलाको स्टोरी र क्यानभासमा हामीले पोर्ट्रे गर्ने विचार गरेका छौँ। चलचित्रमा कलाकार पुराना रिपिट हुनुहुन्छ, जस्तै के के अधिकारी, आँचल शर्मा, हिउँवाला गौतम, कुशल विष्ट, आशा भूषाल, विजय देउजा र सम्पूर्ण इन्टायर टिम, जस्तै क्यामेरा हाम्रो डिओपीमा विष्णु घिमिरे कल्पित, सङ्गीतमा अर्जुन पोखरेल, डान्स कोरियोग्राफीमा रामजी लामिछाने, अर्जुन पोखरेलको सङ्गीत, मित्रदेवको एडिटिङ, जुन पहिला जुन टिम थियो त्यसलाई मैले हर प्रयास रिपिट गर्ने गरेको कोसिस गरेको छु। साथै अहिले श्रद्धेय वसुन्धरा दिदी, सरोज खनाल, आर्यन सिगदेललाई पनि मैले समावेश गरेको छु। चलचित्र चाहिँ ठुलो क्यानभासमा बनाउने मैले प्रयास गरेको छु र उत्कृष्ट प्रस्तुति रहनेछ र राम्रो फिडब्याक दर्शकहरूले दिनुहुन्छ र त्योभन्दा बढी माया दिने र पाउने मैले आशा त्यो चलचित्र निर्माण गर्न कुनै कम्प्रोमाइज गरेको छैन।